ओपनर स्टेफन एस्केनाजीको अर्धशतकको सहयोगमा पोखरा एभेन्जर्स विरुद्ध सहज जितका साथ काठमाडौँ गोर्खाजले नेपाल प्रिमियर लिगको प्लेअफ प्रवेशको सम्भावना बलियो बनाएको छ। शनिबारको पहिलो खेलमा काठमाडौँले पोखरामाथि 6 विकेटले सहज जित हात पार्यो। पोखराले दिएको 139 रनको मध्यम लक्ष्य काठमाडौँले 14.1 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। काठमाडौँका लागि ओपनर एस्केनाजीले सर्वाधिक 60 रन बनाए। उनले 34 बलमा 10 चौका प्रहार गरे। प्रतियोगिताको आफ्नो पहिलो अर्धशतक उनले 28 बलमा पूरा गरे। 60 रन बनाउँदै उनी विपिन खत्रीको बलमा बोल्ड आउट भए। अर्का ओपनर माइकल लेभिटले 18 बलमा 6 चौका र 1 छक्काको सहयोगमा 32 रन जोडे। लेभिट विपिन खत्रीको बलमा विकेटकिपर आन्द्रेस गौसबाट समातिए। भीम सार्की 20 बलमा 22 रन जोड्दै माइकल लिस्कको बलमा आउट भए। जेहार्ड इरास्मस 10 बलमा 25 रनमा not out रहे। पोखराका लागि विपिन खत्रीले 3 तथा माइकल लिस्कले 1 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको पोखराले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 138 रनको मध्यम योगफल तयार गरेको थियो। पोखराका लागि रेमन्ड राइफरले not out रहँदै सर्वाधिक 41 रन जोडे। उनले 30 बलमा 1 चौका र 3 छक्का प्रहार गरे। दिनेश खरेलले 25 बलमा 6 चौका र 1 छक्काको सहयोगमा 38 रन जोडे। दिनेश टिमको स्कोर 44 रन हुँदा राशिद खानबाट एलबीडब्ल्यू शिकार भए। दिलीप नाथले 24 बलमा 2 छक्काको प्रहार गर्दै आउट भए। 27 रन बनाएका दिलीप राशिदकै बलमा बोल्ड आउट भए। आन्द्रेस गौस रनको खाता नै नखोल्दै जेहार्ड इरास्मसको बलमा माइकल लेभिटबाट समातिए। कप्तान कुशल भुर्तेल 7 रन बनाउँदै राशिदको बलमा बोल्ड आउट भए। यसै खेलमा एनपीएल डेब्यू गरेका भारतीय घरेलु खेलाडी आकर्षित गोमेल 8 रन बनाउँदै माइकल लेभिटको एलबीडब्ल्यू शिकार भए। 17 ओभरमा कप्तान करण केसीले माइकल लिस्क तथा नारायण जोशीलाई पेभिलियनको बाटो देखाएपछि काठमाडौँ पोखरा विरुद्ध पुरै हावी भएको थियो। 19 ओभरको तेस्रो कप्तान करणले विपिन खत्रीलाई 4 रनमा आउट गराएका थिए। काठमाडौँका लागि राशिद खान र कप्तान करण केसीले समान 3 तथा जेहार्ड इरास्मस र माइकल लेभिटले समान 1 विकेट लिए। काठमाडौँका लागि राशिद खान र कप्तान करण केसीले समान 3 तथा जेहार्ड इरास्मस र माइकल लेभिटले समान 1 विकेट लिए। यस खेलमा विजयी काठमाडौँको प्लेअफ प्रवेशको सम्भावना बलियो रहनेछ। काठमाडौँले अन्तिम खेलमा आइतबार विराटनगर किङ्ससँग रहेको छ। पराजित पोखराको पनि प्लेअफ प्रवेशको अङ्क गणितीय सम्भावना कायमै रहेको छ। पोखराको अन्तिम खेलमा आइतबार सुदूरपश्चिम रोयल्ससँगै आज हुने दोस्रो खेलमा जनकपुर बोल्ट्सले चितवन राइनोजको सामना गर्नेछ।